हामी सबैलाई खुल्दुली लाग्ने यो तपाईँको वास्तविक नाम के हो, यो स्याउला नाम कसरी राख्नुभयो, यसको बारेमा छोटो भनिदिनुहोस् न।
यो स्याउला भन्ने एकजना यो उता गामबाट एकजना यता दिमाग क्र्याक भएको मान्छे यतातिर आउने, गाउँ गाउँमा डुल्ने, माग्ने, खाने गर्थ्यो। अनि त्यो हामी सानो बच्चा हुने बेलामा यतातिर हिँड्दै खाँदै गर्ने गरिराख्नु भएको थियो। दिमाग क्र्याक भएको मान्छे, त्यसको नाम स्याउला बाङ्गी हो। अनि त्यो स्याउला बाङ्गी त्यो पार्टीमा उपनाम राख्नु पर्यो भनेर भन्दाखेरि मैले त्यो त्यतिखेर मैले स्याउला बाङ्गी राख्छु भने हो। अनि त्यो आफैले स्याउला बाङ्गी राख्छु भनेर भनेको थियो।
ए आफैले भन्नुभयो।
अनि त्यो स्याउला बाङ्गी राख्यो हो। पछि स्याउला मात्रै, छोटकरीमा स्याउला मात्रै।
तपाईँको कामरेड स्याउला भन्ने भयो। तपाईँको वास्तविक नाम के हो?
मेरो नाम वास्तविक नाम लबबहादुर रोका।
लबबहादुर रोका।
हजुर।
लबबहादुर रोका, सबैले चिन्ने नाम कामरेड स्याउला।
हजुर।
ए
अहिले त सानो बच्चाहरूले पनि स्याउला झर्नुहोस्, आउनुहोस् पसलमा त्यो सामान दिनुहोस् भन्न आउँछ।
खुसी लाग्छ तपाईँलाई त्यसले भन्दाखेरि?
खुसी नै लाग्छ। पनि यतै मर्छु म त जान्नु भनेर भन्नुभएको थियो महरा सरले।
महरा सरले। ए
जबरजस्ती अनन्त सरले तानेर नै ल्याउनु भयो।
त्यो नतानेको भए जे पनि हुन सक्थ्यो।
त्यो जे पनि हुनसक्थ्यो।
ए जे पनि हुन सक्थ्यो।
त्यो समात्थे त्यो सरलाई त त्यो एकदम हिँड्नै नसक्ने स्थिति थियो, मोटो मोटो थियो।
मोटो।
त्यही भएर त्यो भयो। अनि पछि म उतातिर सल्यानको तल्लोतिर कुन कुन ठाउँबाट गएर त्यो पुलिस चौकीहरू छल्दै जाँदै गर्दाखेरि त झिनाबाङमा पुगेँ म। झिनाबाङमा त्यो जनमुक्ति सेनाहरू थिए के अरे, त्यहाँ सम्पर्कमा गएर फेरि उता।
ए होइन, पहिले पनि मन्त्री हुनुभयो, अहिले देशकै अर्थमन्त्री बन्नुभएको छ।
हजुर हजुर।
अर्थमन्त्रीसँग तपाईँका केही के छ थबाङको लागि, के भन्न चाहनुहुन्छ अर्थमन्त्रीज्यूलाई यहाँबाट सन्देश?
यो पहिले पनि यो बिबिसीमा यो हाम्रो अन्तर्वार्तामा त्यो ऊ भएको थियो के अरे, यो हामीले सँगै लडेका, सँगै बसेका, सँगै हिँडेका हुन्छन् होइन। त्यो अर्थमन्त्री भयो अनि हरेक मन्त्री भइसके वर्षमान पुन। अनि त्यो पहिले नै भनेको थियो मैले, हाम्रो घाँस बाँस कपास स्वास्थ्य शिक्षा यो सबैले सबैको शासन सत्ता होइन, सबैले नै उपभोग गर्नुपर्छ। सबैको सत्ता हामीले लडेको त्यो गरिबको सत्ता नै ल्याउनुपर्छ भन्ने नै हो। तर त्यस्तो नभएर अहिले हामीले यस्तो भनिराखेका छौँ भने दलाल संसदीय व्यवस्था यो ठिक छैन, समाजवादी व्यवस्था हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यसको लागि अहिले जे होस् हामीले भनेको जस्तो राज्य सत्ता छैन, अझ आएको छैन।
अझै आएको छैन। जो तपाईँहरूले जनयुद्धमा सहभागी हुँदै गर्दाखेरि जुन मनले सोच्नु भएको थियो यस्तो राज्य व्यवस्था ल्याउँछु भनेर, त्यो अझै पनि प्राप्त भएको छैन भन्ने तपाईँको धारणा हो।
हजुर हजुर हजुर, अझ पनि प्राप्त भएको छैन।
भएको छैन,
गणतन्त्र आए पनि यो
आए पनि
गणतन्त्र जस्तो नै भएन, यो नाम मात्रै गणतन्त्र हो।
यो नाम मात्रको भयो। ए जनताका साना साना जनजीविकाका कुरासँग जोडिने गरी आएको छैन।
यो जनजीविकाहरू कुराहरू जस्तै अहिले महँगी बढिराखेको छ होइन। अहिले त पुरै दलहरू होइन, यहाँ दलहरू पुरै ऊ भइराखेको छ, भ्रष्टाचारमा मुछिराखेका छन् होइन। त्यस्तो गर्नेहरू कहाँको देशको विकास गर्छन्? भाषण त गर्छन्, भाषण त गर्ने गर्छन् होइन, शान्ति र समृद्धिको ऊ गर्छन्, तर मुखमा मात्रै भाषण मात्रै भइराखेको छ, व्यवहारमा जे होस्
भएको छैन।
भएकै छैन।
यो पहिले यस्तो भन्नुभएको थियो क्या, विप्लवले, माथिको विप्लवले यस्तो भन्नुभएको थियो हाम्रो अन्तर्वार्तामा।
अन्तर्वार्ता।
तपाईँले यस्तो भन्नुभएको थियो, सही मार्ग 5 वर्षमा पिच बनाएर छोड्छु भन्ने कुरा गर्नुहुन्थ्यो त्यतिखेर। त्यो पनि तपाईँ पिच बनायो भने पास, पिच बनायो भने तपाईँ फेल भन्नुभएको थियो कि त्यो त्यतिखेर। त्यो ठ्याक्कै याद आउँछ त्यो।
उति बेला अहिले पनि उस्ताको उस्तै छ,
अहिले सही मार्ग उस्ताको उस्तै छ।
उस्तै छ,
त्यो घरती गाउँसम्म ल्याउँछु भन्नुभयो, त्यो पनि भएन।
त्यो पनि पुरा भएन।
त्यसमा पनि जे होस् ठेकदारहरू सत्तामा बस्नेहरू नै घोटाला गरिराखेका छन् भन्ने जस्तो लाग्छ मलाई। यो पहिलेको र अहिलेको स्थिति जे होस् विकास भएन भन्ने त होइन, सोचेको जस्तो विकास भएन, सामान्य विकास त भइराखेकै छ। त्यो विकास भएन भन्ने त मिल्दैन, सामान्य विकास त भइराखेकै छ आफ्नो आफ्नो उसमा। जस्तै अहिले यो यातायात आयो र जनतालाई अलिकति सुविधा त भइराखेकै छ। सुविधा भए पनि महँगी होइन, एकदम चेपिराखेको छ। यसको लागि महँगी भए पनि आफ्नो एकदम कष्टकर त छ यहाँ। त्यो बेलामा हामी त्यो बामखोलामा सेल्टर लिएर बसिराखेको थियो। त्यो सरको नाम के हो, त्यहाँको सरको नाम? त्यो पछाडि त्यसलाई पनि समाते हुन्, एकजना सर थियो।
ए हजुर।
त्यो सरको घरमा बस्ने बेलामा, त्यो ठाउँमा बस्ने बेलामा के भयो भने हामीले त्यो अनन्त सरको जहान सुत्केरी भएको, त्यो पुलिसहरू तलबाट चहार्ने बेलामा त्यो 8 महिनाको ऊ भयो, त्यो बच्चा पाउनुभयो, बच्चा पायो।
ए हजुर, बच्चा, हजुर।
त्यहाँ बस्ने बेलामा के भयो भने
केही फरक त पर्दैन नि जाँदाखेरि।
हामी अनन्तसँग माथि त्यो भाले खोज्नु गयो माथितिर त्यो सुत्केरीको लागि खोज्न गएको।
हजुर।
अनि त्यहाँ खोज्न जाँदाखेरि तलबाट पनि पुलिस आइरहेछन्, माथिबाट पनि पुलिस आइरहेछन्। अनि खबर आयो हामी कहाँ माथि पुलिस आयो आयो भनेर। अनि त्यहाँ आउने बेलामा त भाले लिएर त्यो ठ्याक्कै पुलिस आयो आयो भनेर त्यो उनीहरूसँग स्क्वाड, हामीसँग स्क्वाड थियो कि स्क्वाडहरू थिए।
हजुर,
अनि हामी ओदारमा बसियो। ओदारमा बस्ने बेलामा त्यो ऊ पनि गइहाल्यो माथि, महरा सर पनि गइहाले।
महाराष्ट्र हो। हजुर।
अनि त्यो के अरे के भन्छन् त्यो ऊसँग त्यो हाम्रो जनमुक्ति सेनाहरूसँग सल्लाह भयो, हामी यता भाग्छौँ, हामी त्यो सिटी हाल्दै भाग्दै गर्छौँ, तपाईँहरू यता घेरा तोड्नु होला भनेर भन्नुभयो।
हजुर।
अनि हामीहरू तल घेरा तोड्ने बेलामा त्यो एकदम भिड छ क्या त्यहाँ, हाम फाल्नै नसक्ने, मरे पनि यतै मरिन्छ, बाँचे पनि यतै बाँचिन्छ भनेर।
ए
त्यसबाट हाम फाल्ने बेलामा त्यो अनन्तको स्टाफ त्यो ऊ थियो, के अरे के भन्छन्, मैले अहिले ठ्याक्कै नाम बिर्स्यो कि, त्यो रोल्पाको ऊ नै थियो।
हजुर।
त्यो हाम फाल्ने बेलामा त्यसमा नै म पनि हाम फालेँ त्यसमा। अनि अनन्त सरले त्यो महरा सरलाई जबरजस्ती तानेर ऊ गर्नुभयो, तानेर घसारेर नै लग्नुभयो क्या, सँगै लाग्नु।
ए सँगै लानुभयो। ए हजुर।
अनन्त सरले त्यस्तो गरेर ऊ भयो। अनि पहिले नै सल्लाह भएको थियो, तपाईँले त्यो ऊ मसँग एउटा कता थियो राइफलको, त्यो ऊ खान्थ्यो के अरे, हान्नु होला भन्नुभएको थियो।
ए
अनि त्यो तल हाम फाल्ने बेलामा त्यो गोली पनि थिएन।
ए, त्यो बाटै छुट्यो।
तल हाम फाल्ने बेला। अनि अनन्त सरले त्यो फेरि ऊ तलबाट त्यो रिभल्भर भर्खरै त्यो तल दाङ चिराघाट कि क्या हो रे, चिराघाट कब्जा भएको थियो, चिराघाट कब्जा भएको थियो।
चिराघाट हो,
अनि त्यसबाट त्यो रिभल्भर ल्याउनु भएको थियो। ड्याङ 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 हान्दाखेरि त्यो पुलिसहरू पनि कता भागे कता भागे। अनि तिनीहरू पनि घाइते भएर रहेछन् धेरै, त्यो भिरमा यताउता लुटेर त्यस्तो भयो। अनि हामी त्यो सरहरू अनन्त सर महरा सरहरू तल घेरा तोडेर गयो।
ए
म उता तेर्सो गएँ के, तेर्सो जाने बेलामा त्यो बासु स्मृति सरको त्यो गेट थियो नि, त्यो बाँ खोलादेखि उतापट्टि थियो।
स्मृति, ए उतापट्टि,
त्यसमा खास तिनीहरूको टार्गेट त्यो भत्काउने रहेछ, भत्काउने आएर रहेछन्।
ए
त्यतिखेर त्यस्तो भयो। म उतातिर घेरा तोड्न जाँदाखेरि उतातिर पुलिसहरू थिए। अनि म यतापट्टि जङ्गलमा नै बसेँ।
जङ्गलमा
अनि बसेपछि म फेरि त्यो रात पनि त्यतै बसियो, म भोकै बसेँ।
भोकै बस्नुभयो? भोकै बस्नु।
त्यहाँ ऊ भयो के त्यो पुलिसहरू पनि अझै पनि छन् भनेर म त्यतै बसेँ।
ए
अनि त्यहाँ ऊ हुँदाखेरि।